गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। गायक प्रेम प्रकाश ओली आजको झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। उहाँसँग गीत सङ्गीत जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी आज हामी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। प्रेम सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
गीत बिन्दवासिनी आयो के अरे हजुरको यो?
हजुर, एकदमै यसपालि बिन्दवासिनी म्युजिक मार्फत यो गीत गर्न पाएँ, धेरै खुसी छु। धेरै आफूलाई
त्यो धेरै ठाउँमा घुमेर आए जस्तो मानेको छु मैले यो गीत। मैले टेलिभिजनमा हेरेको थिएँ।
होइन, यो चाहिँ स्पेसल्ली न्यू सङ नै हो, परदेशी सङ।
हजुर
यो चाहिँ हामीले भिडियो गरेर डाइरेक्ट हामीले बिन्दवासिनीबाटै फाल्छौँ भन्ने कुरा थियो। अनि बिन्दवासी कहाँ पुग्यौँ, दाइहरूले रेस्पोन्स दिनुभयो।
हजुर
अहिले चाहिँ यसरी राम्रो मार्केटिङ भइरहेछ, खुसी लागिरहेछ एकदम।
हजुर, टिभीमा बजिरहेछ भन्नु।
बजिरहेछ, प्रोमो राम्रो गइरहेछ।
कहाँको ओली हजुर? झापाको ओली हो?
होइन, दाङको।
ए, भूतपूर्व प्रधानमन्त्रीज्यूसँग त केही सम्बन्ध छैन?
दाङको। खासै अब ओली सम्मेलन भनेर चाहिँ काठमाडौँमा हुन्छ होइन, त्यो बेला चाहिँ भेट हुन्छ होइन, सबै ओली पूर्व पश्चिमको।
हजुर
खासै त्यति नजिकैबाट चाहिँ नि भन्दा हामी अब दाङ भयो।
हजुर हजुर, जागिर पनि खानुहुन्छ होइन?
हजुर हजुर,
कहाँ कुन संस्थामा जागिर खानुहुन्छ?
म नेपाल टेलिकममा सर्भिस गर्छु।
के को भूत चढ्यो त यो हजुरलाई गायक हुने? जब हजुर जागिर खाँदै हुनुहुन्छ, राम्रो संस्थामा हुनुहुन्छ होइन, जीवनयापनका निमित्त तपाईँलाई एउटा होइन राम्रो र सहज बाटो छ, देश राष्ट्रको लागि सेवा गर्नलाई कुनै एउटा होइन आफ्नो पद प्रतिष्ठा मार्फत गरिराख्नु भएको छ, जिम्मेवारी मार्फत त्यो भूमिका पनि निभाइराख्नु भएको छ।
हजुर हजुर हजुर,
तपाईँलाई किन?
धेरै धेरै राम्रो क्वेसन गर्नुभयो। आज मैले यो कार्यक्रम मार्फत त्यो आफ्नो कुरा पनि क्लियर गर्न पाएँ।
हजुर हजुर
खासमा म जागिरी भन्दा पहिले नै सङ्गीतमा लाग्नलाई काठमाडौँ आएको थिएँ। म सङ्गीतमा धेरै सानैदेखि पनि गीतहरू गाउने, प्रोग्रामहरूमा, स्कुलहरूमा, कलेजहरूमा, अनि कलेजहरूबाट साथीहरू प्रेरणा पाएर म काठमाडौँ सङ्गीतकै लागि आएको थिएँ। र केही समय सुरुवातको पिरियडमा स्ट्रगल गरियो, अनि बिचको पिरियडमा त्यस्तै सङ्घर्षकै पिरियडमा जागिरी भयो। अनि म जिल्ला फर्केँ। अनि जिल्लाबाटै पनि मैले चाहिँ सङ्गीत साधना कर्म छोडिनँ, त्यहाँबाट पनि आफ्नो साधना आफ्नो नृत्य अगाडि बढाउँदै गएँ। त्यसपछि केही समय आफ्नो त्यहाँ जब टाइम बिताइसकेपछि अनि म फेरि काठमाडौँ फर्केँ सङ्गीतकै लागि। र अहिले म जति यहाँ बसिरहेको छु, यो सङ्गीत कर्म र धर्म हजुरको जो थेको छ एकदम मनपर्छ मलाई। त्यसै अन्तर्गत नै काठमाडौँमा अहिलेसम्म बसिरहेको छु, स्पेसली म्युजिककै लागि।
गीत त सुनियो, तपाईँको स्वर पनि मिठो छ, औपचारिक शिक्षा लिनुभएको छ
Thank you. हजुर, मैले 6 वर्षसम्म नृत्य शास्त्रीय सङ्गीतको क्लास लिएको।
कहाँ कहाँ?
मैले अब त्यो 6 वर्षको पिरियड र जागिरी यताउता हुँदाखेरि चाहिँ अलिक गुरुहरू चेन्ज हुनुभयो। अब सुरु सङ्गीत पढ्नकै लागि काठमाडौँ आएँ। त्यसपछि
पहिलोपटक कसले सिकायो सारेगम?
सुरुमा चाहिँ मधुबाबु थापा, चन्द्रकला साजु, रेडियो नेपालको चाहिँ नि वरिष्ठ ऊ हुनुहुन्छ। मधुबाबु गुरु चाहिँ केही समय अगाडि मात्रै देहान्त भयो, दुःखद देहान्त भयो। उहाँ मार्फत लिएँ, अब जागिरी भयो, दाङ फर्केँ। त्यसपछि कमल छेत्री गुरु हुनुहुन्छ, पशुपतिनाथ सङ्गीत महाविद्यालय भन्ने यो पशुपतिनाथ उसमा छ। कमल छेत्री गुरुले चाहिँ नि एकपटक दाङ भ्रमण गएको बेलामा यो क्षेत्रमा चाहिँ नि एउटा सङ्गीत महाविद्यालय आवश्यक छ, यो बडा सृजनशील ठाउँ जस्तो देखिन्छ प्राकृतिक हिसाबले पनि होइन, यहाँको सङ्गत वातावरण भनेर उहाँले त्यो कल्पना गरेर चाहिँ त्यहाँ सङ्गीत विद्यालय खोल्नुभयो कि। मलाई आफूलाई पनि गर्व महसुस हुन्छ। म यही सङ्गीत कर्मलाई पढ्दै छोड्दै उता फर्केको थिएँ, अनि ठ्याक्कै त्यही बेलामा चाहिँ सङ्गीत विद्यालय खुल्दाखेरि त यति खुसी भएन म। अनि त्यही बेला चाहिँ मैले त्यहाँ 2-2.5-3 वर्ष त त्यहीँ लिएँ, पशुपतिनाथ सङ्गीत महाविद्यालय भनेर यहीँ मार्फत खोलेको थियो। यहाँबाट गुरु जानुभएको थियो सागर साइलो भन्ने, उहाँले इन्दिरा कला महाविद्यालयमा पढाउनुहुन्छ अहिले पनि। अनि त्यसपछि जानुभयो प्रेम बजगाई भन्ने गुरु जानुभएको थियो। त्यसपछि अनिल लामा, लगभग 4th इयरसम्मको जाँच मैले उहीँबाटै दिएँ इलाहाबाद मार्फत। त्यसपछि लगभग 4 वर्ष त्यहाँ सिधै म काठमाडौँ फेरि फर्केँ।
धेरै धेरै गुरुहरूसँग सङ्गीतको औपचारिक शिक्षा हजुरको।
अनि पछि धनबहादुर गोपाली, हजुर धनबहादुर गोपाली गुरुसँग पनि केही समय यो सङ्गीत इन्दिरा महाविद्यालय ललितपुरमा। अनि पछिल्लो पटक नित्य पर्सनल्ली क्लास चाहिँ मैले मधुबाबु गुरुसँग फेरि लिएँ, सिङ्गल क्लास लिएर स्वर श्रुतिको बारेमा अलिकति सिङ्गल क्लास नै लिएर समय बिताएँ। र साँझ बिहानको सङ्गत अझै पनि चलिरहेको थियो, तर गुरुको देहावसान भयो, दुःखद कुरा। तर अहिले पनि अब त्यो साधना चाहिँ आफ्नो तर्फबाट नित्य चलिरहेको छ।
प्रोड्युसर हजुर आफै हो कि लगानीकर्ता स्पोन्सर कोही छ यहाँ?
यो अहिले लास्ट गीतमा चाहिँ नि एउटा यो एल्बममा त यो अहिले फर्स्ट आएको, अरू चाहिँ तयारीको क्रममा छ।
कतिवटा गीत छ यो एल्बममा?
यो हामीले सोलो भिडियो नै अहिले फालेको हजुर मार्फत, अरू तयारी क्रममा छन्। अनि यो भिडियो चाहिँ रमेश सङ्ग्रौला भन्ने हुनुहुन्छ, उहाँले नै डाइरेक्सन निर्देशन गर्नुभएको छ।
कहाँ बनाउनु हो भिडियो? कति खर्च लाग्दो रहेछ एउटा भिडियो बनाउँदा?
यो भिडियो त अब पहिला पहिला पनि गरिएको हो, यसपालि जो साथी सबै चाहिँ सपोर्ट ठिकै रह्यो, ठिकै रेन्जमा। दाजु थाहा छ हजुरलाई, लगभग ठिकै रेन्जमा।
होइन, लगभग कति लाग्यो भन्नु न, दर्शकहरूलाई पनि थाहा।
लगभग अब बाहिर त धेरै हो हो हो, अवश्य अवश्य पनि।
तपाईँको गीत त दर्शकहरूले हेरिराख्नु भएको छ, यतिको गीत बनाउँदाखेरि कति पैसा लाग्दो रहेछ भनेर नयाँ आउनेलाई पनि थाहा हुनु पनि जाने।
यत्तिकोमा बनाउँदाखेरि अब यसमा खासमा डाइरेक्सन उहाँको भयो, क्यामेरा सम्पादन चाहिँ नि हाम्रो सुरेश राउतले गर्नुभएको छ, एडिटिङ काम चाहिँ। अब यसमा एउटा नयाँ के अरे मतलब दुईवटा तिनवटामा गरेँ मैले, यसमा पनि आफ्नै भूमिका चाहिँ नै गरेको छु मोडलिङतर्फ। लेडिज हामीले एकजना राखेका छौँ मोडलिङ, मोडल सृष्टि खड्का, त्यही 70-80को रेन्ज।
भनेपछि रेकर्डिङ र त्यो गर्दा लगभग लगभग 1.5 जति छोयो होइन?
त्यो त ओभरअल्ली त्यति त टेन्टेटिभली अहिले छुट्याउनै पर्छ एउटा ठिकै गीत गर्नलाई।
अनि कहाँ बेच्न राखेको छ त बिन्दुवासिनीले यो गीत?
अब यो हजुर मार्फत अब भर्खरै मात्रै मैले सुम्पेँ हजुरलाई होइन, बिन्दुवासीलाई सुम्पेँ हजुर।
कहाँ कहाँ भनेको छ तपाईँलाई? तपाईँ एग्रिमेन्ट गरेर सुम्पनु भयो होला नि, एग्रिमेन्ट गर्नुभयो होला।
अब त्यो एउटा उहाँहरूको एउटा फर्मेट हुँदो रहेछ होइन, त्यसमा चाहिँ नि ओके गरेर अनि त्यसपछि चाहिँ नि जिम्मा लगाएको छु।
हजुर,
अब भर्खरै 2-4 दिन भएको छ होइन, उहाँहरूले आफ्नो साइडहरूमा कता कता राखिरहनु भयो होला।
होइन, तपाईँले 1.5 लाख रुपियाँ खर्च गरेको तपाईँको यो सम्पत्ति बेच्नलाई चाहिँ कहाँ राखेको रहेछ त बिन्दुवासिनीले?
अब अहिले त ठ्याक्कै अब यसको ठाउँहरू भन्दाखेरि खै अब यो कता कता एटिएम मार्फत पनि आउँछ भन्ने छ होइन, त्यो कतिको कामयाबी बन्न सकेको छ, अब बिन्दुवासी कति इन्भल्भ छ कि छैन होइन, त्यो थाहा भएन। त्यो मार्फत त युट्युबमा आइरहेछ, अब अरू त्यही अनलाइन च्यानलहरूमा, त्यसबाट ऊ त भएन, त्यो त भएन।
युट्युब त फ्री भयो, युट्युब त फ्री भयो। तपाईँको गीत बेच्नलाई कहाँ कहाँ राखेको छ कि मान्छेले किन्ने कहाँबाट तपाईँलाई, र तपाईँको यो लगानी उठाउने कसरी, कहाँबाट उठाउँछु भनेको छ बिन्दुवासिनीले?
अब ठ्याक्कै हो हो अहिले ठ्याक् हजुर। अब उहाँको त्यो प्रोसेस होला, अब त्यो हजुर कम्पनीको मतलब कहाँ कहाँ चाहिँ नि साइडहरू छन्, कुन टेक्नोलोजी। अहिले त अब सिडी क्यासेटको त जमाना छैन। अब म्युजिक नेपालले निकालेको थियो त्यो पेन ड्राइभ मार्फत होइन, हामीले चाहिँ एटिएम जस्तै चाहिँ डाउनलोड गर्न सक्ने भन्ने सिस्टम त्यो पनि अब छ भन्ने थाहा छ, अब तर कति त्यो कामयाबी मार्केटिङ पहुँच पुग्न सकेको छ त्यो कुराहरू खासै थाहा छैन। त्यही जिम्मा लगाइएछ, अब उहाँहरूले कसरी अब दिनुहुन्छ आफ्नो साइडहरू कता कता राख्नुहुन्छ।
हजुर जस्तो पढे लेखेको मान्छे नेपाली सङ्गीत कर्मको लागि त्यत्रो गुरुहरूसँग यत्रो औपचारिक सङ्गीतको शिक्षा लिएर होइन, व्यावसायिक रूपमा यतिको कन्टेन्ट बनाएर कुनै एउटा म्युजिक नेपालसँग लेभलसँग सहकार्य गरेको मान्छेहरूले आफ्नो गीतहरू कहाँ बिक्री हुन्छ, कहाँबाट कति होइन, के कस्तो छ भनेर बुझ्नुहुन्न, यतिकै साइन गरिदिने चाहिँ पेपरमा तपाईँहरू।
अहिले अब यो अहिलेको त अब यो यस्तो छ, अब कम्पनीले एग्रिमेन्ट गराए अनुसार त अब उहाँहरूले फाल्ने पनि त्यही हो, जुन गुगलबाट आउने नै हो। अनि त्यसपछि रोयल्टीको विशेष गरी हाम्रो टेलिभिजन रेडियोहरू होइन, यसबाट उठ्ने रोयल्टीहरू चाहिँ उठ्नु पऱ्यो मेन चाहिँ।
त्यो त रोयल्टी सार्वजनिक प्रयोगको भयो, युट्युबको पनि फ्री अफ कस्ट हो।
अब त्यो
गुगलले तपाईँलाई दिने रोयल्टीमा कम्पनीले निश्चित प्रतिशत राखेर तपाईँलाई दिने हो, त्यो बिक्री होइन।
हो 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 हो
बिक्रीको लागि कहाँ राखेको छ भन्ने कुरा तपाईँलाई जानकारी छ?
बिक्रीको लागि चाहिँ ठ्याक्कै अहिले यो लास्ट सङ चाहिँ क्लियरै चाहिँ छैन खासै भन्दाखेरि, क्लियरली
भनेपछि हजुर यो विषयमा क्लियर हुनुहुन्छ कि नेपाली सङ्गीत बेच्ने ठाउँ कहीँ छैन?
साँच्चै भन्दाखेरि अवस्था त्यस्तो छ त मार्केटमा, यथार्थै जस्तो छ।
तर गीत सङ्गीत बेचेर धेरै स्रष्टा कलाकारहरू होइन, धेरै म्युजिक व्यवसायहरू करोडपति भएको छन् नि, हरेक वर्ष घरको तला थप्छन्, घडेरी किन्छन्, त्यो त देख्नु भएको छ तपाईँले।
अब त्यो पहुँच चाहिँ खै अब डाइरेक्ट कलाकारसम्म चाहिँ आइपुगि नसकेका हो कि त्यसरी सोच्नुपर्ने भयो त।
के लाग्छ यसलाई बिन्दुवासिनीले न्याय गर्ला तपाईँको?
म एकदमै आशावादी छु, एकदमै आशावादी छु। बिन्दुवासिनी म्युजिकले धेरै वास्तवमा राम्रो राम्रो गीत सङ्गीतहरूलाई धेरै राम्रो प्रोत्साहन, मार्केटिङ होइन, एउटा लामो समयदेखि इतिहास छ बिन्दुवासिनीको, त्यो गर्व लाग्छ मलाई।
म यसमा एउटा कुरा हजुरलाई प्रेम सरलाई जोड्न चाहेँ। म किन जोड्न चाहेँ भने तपाईँ टेलिकम संस्थासँग पनि आबद्ध हुनुहुन्छ, त्यहाँको तपाईँ कर्मचारी हो,
हजुर हो
यसकारण म यो विषय तपाईँसँग जोड्दैछु कि नेपाली सङ्गीतको बिक्री हुने ठाउँ भनेको एउटा प्लेटफर्म टेलिकम पनि हो।
हजुर हो हो, सिआरबिटी हो, सिआरबिटी पिआरबिटी हो। अब त्यो
त्यो सेवा गायक प्रेम प्रकाश ओलीको पहुँचमा आउने कि नआउने?
अवश्य आउने, अवश्य आउने मेरो
सङ्गीतका दलालहरू भन्छु म त, किनभने एउटाको सम्पत्ति अर्कोलाई लगेर दिने र बिचको कमिसन खानेलाई ठेट नेपाली भाषामा दलाल भन्छ, बिचौलिया भन्छ होइन। ती दलाल र बिचौलियाहरूको चङ्गुलमा नेपाली सङ्गीत कहिलेसम्म रहने?
पक्कै पनि यो एकदमै दुःखद कुरा हो।
कि प्रेम प्रकाश ओली त्यहीँको कर्मचारी हुनुहुन्छ, तपाईँले कन्टेन्ट बनाउनु भएको छ, तपाईँले लगानी गर्नुभएको छ, तपाईँले सृजना गर्नुभएको छ, सङ्गीत भर्नुभएको छ, गीत गाउनुभएको छ, शब्द लेखन छ, स्रष्टाको हिसाबले पूर्णता एउटा कन्टेन्ट तपाईँको छ।
एउटा हजुर।
त्यो कन्टेन्ट तपाईँ आफै क्रियाशील रहेको त्यो संस्थाको जहाँ बिक्री हुन्छ त्यो बिक्री गर्ने ठाउँसम्म तपाईँको पहुँच तपाईँ स्वयंको पुग्दैन, पुग्न सकेको छैन भने आम स्रष्टा कलाकार र आम मान्छेहरू जो तपाईँ जस्तै प्रोड्युसरका हिसाबमा, गायकका हिसाबमा यहाँ आउनु भएको छ, उहाँहरूको हालत के होला?
हो। यो एकदमै दुःखद कुरा हो र यसलाई चाहिँ नि अब अनेक सङ्घ संस्थाहरू त छन् होइन, तर कम्पनीहरूले हो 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 हो।
सङ्घ संस्था कुरा छोड्नुहोस्, त्यो सङ्घ संस्था त त्यो हात्तीको देखाउने दाँत मात्रै हो, त्यो हात्ती छ त्यसका दाँत छन् भन्ने मात्रै हो, त्यसले केही गर्दैन। तर टु the point स्रष्टाको सिर्जना बिक्री हुने ठाउँ जुन हो, राष्ट्रको स्वामित्वमा रहेको टेलिकम, जहाँ एउटा आरबिटी भन्ने सेवा छ, त्यो सेवामा स्रष्टाको पहुँच प्रत्यक्ष रूपमा पुग्न नसक्नुमा को दोषी? सङ्घ संस्था दोषी, तपाईँ हामी दोषी, या एनटिसी दोषी, या राज्य दोषी, या बिचको बिचौलिया दोषी?
यसमा म यसमा प्रष्ट भन्दाखेरि एनटिसी मार्फत एउटा एग्रिमेन्ट छ कम्पनीसँग र त्यसले चाहिँ नि सिआरबिटी मार्फत चोखो चाहिँ नि आफूले लिनुपर्ने ट्याक्स बाहेकको पैसा, ट्याक्स सहितको पैसा लिएर
त्यो त हजुरसँग पनि गर्न सक्यो नि, त्यो त मसँग गर्न सक्यो, त्यो अर्कोसँग गर्न सक्यो, अर्कोसँग कुनै एउटासँग गर्नुपर्ने बाध्यता छैन होला।
यो चाहिँ मलाई लाग्छ अब यो डाइरेक्ट जोडिँदाखेरि हामीले एग्रिमेन्ट भनेको त टेलिकमसँग गर्दैन, एउटा आर्टिस्टले कम्पनीसँग गर्छ र टेलिकमले आफ्नो पेमेन्ट पे दिने कुराहरू त जहिले पनि हामीले बुझेअनुसार क्लियर भएकै हुन्छ जहिले पनि त्यहाँ त्यो शाखामा त्यो मार्फतमा बस्ने साथीहरूले भन्दाखेरि।
टेलिकमले गरिरहेको अहिलेको सम्झौता कुनै पनि म्युजिक लेभल या म्युजिक कम्पनी या म्युजिक स्रष्टासँग सम्बन्धित छैन, यो नितान्त बिचौलियाहरूसँग सम्बन्धित छ। र जहाँबाट हजुरको गीत सङ्गीतको प्रयोग भएको छ त्यो प्रयोग एकदम अनधिकृत रूपमा भएको छ। जस्तो तपाईँले बिन्दवासिनीसँग एग्रिमेन्ट गरेर दिनुहुन्छ भने बिन्दवासिनीले अरूसँग एग्रिमेन्ट गरेर तपाईँको कन्टेन्ट दिनुपर्ने अहिलेको बाध्यात्मक परिस्थिति छ।
हो हो
यो कानुन त पनि फेलियर छ कि तपाईँले त मलाई दिया हो नि बेच्न, मलाई त तपाईँले अन्त बेचेर खा भनेर दिएको त होइन, तपाईँले त मलाई मेरो कन्टेन्ट बेचेर प्राप्त गर र तैँले एग्रिमेन्ट गरे अनुसार मलाई दे भनेर दिया हो नि।
हो हो एकदमै हो, दिएको होइन, हो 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 एकदमै हो
तर म अहिले बाध्य छु कि म बिचौलिया मार्फत होइन, बिचमा बजारमा दलालहरू खोज्दै हिँड्दै गएर टेलिकममा लगेर ल बेच्दियो भनेर बल्ल पसलमा माल पुर्याउनु पर्ने अवस्थामा नेपाली गीत सङ्गीतको अवस्था छ।
हो।
यो अवस्थाको विषयमा मैले हजुरलाई जानकारी गराएँ र तपाईँ त्यही टेलिकमको होइन कर्मचारी पनि हुनुहुन्छ।
कर्मचारी र एज अ एउटा फेरि सँगसँगै कलाकारको रूपमा पनि जोडिएको कारणले गर्दाखेरि अवश्य।
हजुर, र प्रेम सर, एउटा कुरा जुन अब तपाईँले भन्नुभयो कि यो ओलीहरूको सम्मेलन हुँदा तपाईँको भूतपूर्व प्रधानमन्त्रीसँग होइन भेटघाट हुन्छ, त्यति बेला तपाईँले भनिदिनुहोस् कि नेपाली सङ्गीत कर्ममा लागेका सङ्गीतकर्मीहरू, सङ्गीत धर्मीहरू, स्रष्टाहरू एउटा ठुलो साङ्गीतिक दलालहरूको चङ्गुलमा फसिरहेको छ।
हजुर
यहाँ करोडौँको बिजनेस छ, करोडौँको आम्दानी छ, त त्यो करोडौँको आम्दानी र बिजनेस चाहिँ सम्बन्धित स्रष्टाले र लगानीकर्ताहरूले प्राप्त गर्न नसकेको अवस्था छ। यो अवस्थाबाट नेपाली सङ्गीतले चाँडै मुक्ति पाओस्।
एकदमै आज साँच्चीकै बडा गहिरो र गम्भीर कुरा, नेपाली सङ्गीत बजारको गहिरो कुरा उठाउनुभयो। म साँच्चीकै आफूलाई अझै पनि के लाग्छ भने एउटा स्रष्टासँगै आफ्नो अधिकार प्राप्तिका लागि आफूहरूले आवाज नउठाउँदासम्म पनि यो कुराहरू प्राप्तिहरू त्यसै थाहा नभएर गइरहेको हुन्छ।
आवाज त उठाउँछन्, बेला बेलामा डेलिगेसन जान्छन्, चिया बिस्कुट खाइरहेका हुन्छन्, फोटोहरू फेसबुकमा हालिरहेका हुन्छन्, मन्त्री सन्त्री आउँछन् होइन, त्यो तिहारको फुलवाला माला लाएर फोटोसोटो पनि हामी देखिरहेको हुन्छौँ, तर वास्तविक स्रष्टा र प्रोड्युसरहरू मरिरहेको अवस्था छ।
अब यो सामान्य प्रक्रिया मात्रै भयो। हजुर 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 हो, यो पक्कै पनि यसलाई नर्मल एउटा औपचारिक प्रक्रियाको रूपमा मात्रै लिन भएन। जो त्यो कर्म गर्छु भनेर लागेका छन् उनीहरूले साँच्चीकै हृदयदेखि नेपाली सङ्गीत बजार त्यो चाहिँ नि वर्षौँदेखि साधना गरेर आएको एउटा साधक जो गाउँबाट दुःख गरेर काठमाडौँ आएर एउटा गीत रेकर्ड गर्दाखेरिसम्मको लगानी कति लाग्छ, ती चाहिँ नि सङ्गीतकर्मी र धर्मीहरूको विषयमा न्याय हुने गरी काम गर्न सक्नुपर्छ र त्यो आवाज उठाउन हामी चाहिँ मेरो पक्षबाट त तयार छु।
Thank you, thank you Prem sir.
Thank you.
अब कार्यक्रमको एउटा फर्म्याट छ, अब तपाईँको अहिले प्रकाशनमा आएको यो गीत एक लाइन गाएर दर्शकहरूलाई सुनाउनुपर्छ।
हजुर, Thank you. पल पल मुटु जलाई परदेशमा बाँचेको छु, पल पल मुटु जलाई परदेशमा बाँचेको छु। जिन्दगीको कसीमा, जिन्दगीको कसीमा आफ्नै भाग्य जाँचेको छु। पल पल मुटु जलाई परदेशमा बाँचेको छु।
Thank you, thank you sir. यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
Thank you.
यसमा अब चाँडै नै तपाईँको गीतको बिजनेस भएर पैसा आएर यो ढुकुटीमा जम्मा गर्नु पाइयोस्।
अवश्य।
तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु र नेपाली गीत सङ्गीतलाई धनी बनाउनका निमित्त तपाईँले पछिल्लो समय प्रकाशनमा ल्याएको यो गीतको चाहिँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
Thank you, thank you so much. र नेपाली यो कार्यक्रम हेरिरहनुभएका, विशेष गरी यो झन्कार सङ्गीत सम्वाद हामी सधैँ हेर्ने गर्छौँ। यो प्रोग्राम नेपाली म्युजिकको लागि, श्रीवृद्धिको लागि भन्नुहुन्छ। यी शब्दहरू साँच्चीकै ओझिल्ला, धेरै धार्मिक संस्कृतिबाट आएका शब्दहरू बोल्नुहुन्छ प्रायः, अहिले धेरै मनपर्छ। नेपाली यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली श्रोता दर्शक र देश विदेशमा यो कार्यक्रम हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई आउँदै गरेको विजयादशमी, शुभ दीपावली, सबैको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहोस्, हेरिदिनुहोस्। Thank you.
माया गरिदिनुहोस्,
माया गरिदिनुहोस्। Thank you.
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सबै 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 जनहरूको जय होस्। चराचर जगतमा रहेका सबै प्राणी जनहरूको जय होस् र त्यहाँमाथि पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका सबै सङ्गीतकर्मी सङ्गीत धर्मीहरूको जय जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।